आजभोलि जमाना मोडल आए अनि बालबच्चा पनि मोडल बनाउनु पर्छ, मोडलिङ टाइपका कपडा लगाइदिनु पर्छ भनेर छोराछोरीहरूलाई, छोरीहरूलाई खास गरेर, छोरालाई त जे लाए पनि सुहाउँछ। छोरा मान्छेले झ्यासै छोरी मान्छेले जस्तो दुई बित्ताको चड्डी लाएर हिँडेको झ्यासै पाइँदैन। छोरा मान्छेले हाफ चड्डी लाएर हिँडे पनि लामै घुँडा घुँडासम्मको चाहिँ नि लगाएर हिँड्छन्। त्यो छोरी मान्छेलाई दुई बित्ताको चड्डी अथवा फरक के हो, दुई बित्ताको माथि चाहिँ नि कपडो लाएर घरबाट बाहिर घुम्न कहीँ जाउन् यस्तो गरेर चाहिँ नि छोरीहरूलाई पठाउँछन् नि जो माबाप, त्यो भनेको तपाईँ जो गाउँ समाजको जति पनि हुनुहुन्छ बुवा आमा गार्जेनहरू, तपाईँले आफ्नो छोरीलाई आफैले नै अनसेफ बनाउनु भएको, त्यो मोडल जमाना होइन। मोडल जमाना भनेर तपाईँको बच्चामा एउटा कन्फिडेन्स छैन, तपाईँको बच्चा पढाइमा अथवा अनुशासनमा अथवा तपाईँको बच्चा संस्कारमा कुनै पनि कुरामा चाहिँ नि पर्फेक्ट छैन भने तपाईँले नाङ्गा कपडा, दुई बित्ताका चड्डी लाएर, दुई बित्ताका टी सर्ट लाएर, माथिका बनियान मात्रै लगाएर बच्चालाई बाहिर पठाएर तपाईँ कुनै पनि राम्रो मान्छे, राम्रो फ्यामिली बन्न सक्नुहुन्न। किनभने अहिलेको यो जमाना यस्तो जमाना आएछ, राम्रै मान्छेलाई पनि मान्छेले काला आँखा लगाएर कसरी खतम गरौँ भनेर पछि परेको हुन्छ, कसैको प्रगति देख्न चाहँदैन। अनि तपाईँहरूले आफ्नै बालबच्चा बिगार्नुहुन्छ। भोलि गएर कुनै दुर्घटना भयो, कहीँ के भयो, कतिपय यस्ता केसहरू आइरहेका छन्, आफ्नै चाहिँ नि साथी, नजिकका साथी बनेर दुर्घटना बनाएका छन्। कति कति यस्ता कुराहरूमा धेरै ध्यान दिनुपर्ने कुरा हो बाबुआमाले खास छोरीको लागि। अनि त्यो दुई बत्ताको कट्टु लगाएर जवान भएका छोरी, 12-13 वर्ष मासतिर छोरीहरू जवानै हुन्छन्, किनभने पिरियड हुन्छन् अनि चाहिँ नि अनसेफ हुन्छन्। छोरीहरूलाई चाहिँ नि त्यसरी चाहिँ नि कहीँ बाहिर पठाउनु हुँदैन। हर चिजमा आफ्नो बच्चालाई सेभ गराउनको लागि, सेभ राख्नको लागि जिउ ढाकेर कपडाहरू लाउने। जिउ ढाकेर कपडा लाउँदैमा चाहिँ नि मान्छे पाखे त हुँदैन। जिउ ढाकेर लाउने कपडामा चाहिँ नि के भन्छ, पाखे गवार यो त हुँदै भन्ने कुरो त हुँदैन। मान्छेलाई कसरी शिक्षित छ अथवा चाहिँ मोडल जमानाको मान्छे छ, आफू पर्फेक्ट हुने हो, ज्ञान धेरै बटुल्ने हो। बुङ्गा कपडा लाएर छोराछोरीलाई बाहिर मोडल बनाउने होइन। यो आफ्नै छोराछोरीलाई आफैले अनसेफ बनाएर खाल्टा हाल्दै हुनुहुन्छ। कतिपय हामीले चिने जानेकै मान्छेहरूको बच्चाहरूको लगाई खुवाई हिँडाइ हामीले देखिन्छ क्या, हामीलाई त राम्रो लाग्दैन भाइ, मलाई त खास गरेर राम्रो लाग्दैन। लाग्छ होला हाम्रा बालबच्चा राम्रा, यस्तो बनाऊँ हामीले, यस्तो लाएर हिँड्छन्, ओ कति सुहाएको, दुई बित्ताको फराक लगाइदिएर, दुई बित्ताको सर्ट लगाइदिएर, यो राम्रो होइन। यो तपाईँले आफ्नो संस्कारलाई बहिष्कार गर्नुभएको हो, त्यो बच्चा मोडल बनाएको होइन। हामीले त त्यस्ता कुराहरूलाई हामीले धेरै पर राख्छौँ। छोरी मान्छेलाई सेफ राख्नको लागि जिउ ढाकेर कपडा लगाउनुपर्छ। राम्रा राम्रा मोडल कपडा पनि हुन्छन्, जिउ ढाकेर लगाउने मोडल कपडा हुँदैन, हुन्छन् नि। अनि त्यसपछि चाहिँ नि मान्छे आफ्नो बच्चाहरूमा कतिको चाहिँ नि कन्फिडेन्ट लेभल छ, कतिको बच्चा अनुशासन छ, त्यसरी प्रख्यात हुन्छ। त्यो दुई बित्ताको कपडा लाएर बच्चा आजको डेटमा ओहो हिरोनी नै हैछ भन्ने कुरा हुँदैन, छी भन्ने हुन्छ मेरो मनस्थितिबाट, मेरो सोचाइबाट। घर बस्दा जे लाए पनि हुन्छ, आफ्नो घरभित्र बस्दाखेरि जे लाए पनि हुन्छ। बाहिर हिँड्दा छोरी मान्छेले पैतालादेखि लिएर जिउ ढाकेर कपडा लगाउनु नै बेटर हुन्छ। कसैले नहेरेर के हुन्छ र? तर आफ्नो जीवन सेफ छ भने यहाँभन्दा राम्रो चिज के हो साथीहरू? आफ्नो बालबच्चाको जीवन सेफ छ भने नराम्रो बनाएर बाहिर हिँडेर के हुन्छ र? दिमाग राम्रो र दिमाग राम्रो, दिमाग एकदम कन्फिडेन्ट दिमाग छ भने नि बाहिर हिँड्दाखेरि साडी गुनियो चोलो लाएर हिँडे पनि मरिँदैन। कसैलाई संसारलाई देखाउनु छैन। यो देखासिकीले गर्दा, यो संसारलाई देखाउने वातावरणले गर्दा आजभोलि छोरी चेलीहरूको जिन्दगीहरूलाई आमा बाउले नै असुरक्षित बनाइदिएका छन्। देख्न पाइन्छ 12-15 वर्षको, 17-18 वर्षको छोरीलाई कपडा लगाउने कसरी हो, कसरी बाहिर जान दिने हो भन्ने कुरा थोरै पनि मान्छेलाई नलेज त राख्नुपर्छ। भोलि खुदा नास्ता केही भयो भने रोएर हुन्छ जिन्दगीमा? रोएर हुँदैन नि। बितेको समय त रोएर फर्केर आउँदैन नि, बितेका घटनाहरू रोएर फर्केर आउँदैन नि। त्यो घटना हुनबाट चाहिँ नि बच्नको लागि सबै कुरामा सेफ बाबुआमाले छोराछोरीलाई राख्नुपर्छ। पछि अर्कामाथि औँलो ठड्याएर हुँदैन। चाहे सँगी साथी दोस्ती गरेर हिँड्दा कस्तासित हिँड्ने हौ, के छ कसो छ, को हो के हो, कहाँ घर हो, सबै कुरा जानकारी आफ्नो बालबच्चाको बाबुआमा गार्जेनको यो जिम्मेवारी हुन्छ। जोसित पाए त्यसैसित छोडिदिनु पनि हुँदैन, यो पनि गलत हो। जहाँ पाए त्यहीँ पठाउन पनि हुन्न। त्यो निर्मला पन्तको मर्डर कस्तो भएको थियो, साथी कहाँ पढ्न जान्छु भनेर जाँदाखेरि बिचरा उसको ज्यानै गुम्यो। भरोसा कसैथि हुन्छ? चिने जानेको मान्छेलाई पनि खास गरेर नजिकबाट तपाईँलाई धेरै नजिकबाट चिनेको मान्छे छ भने त्यससित तपाईँले पुरापुर विश्वास कहिले पनि नगर्नु होला। घात गर्छ जो चिनेको मान्छे, नजिकको मान्छेले बढी घात पुर्याउँछ, किनभने उसले सबै वातावरण जानेको हुन्छ तपाईँको परिवारप्रतिको। अनि धेरै कुरा चाहिँ नि नजिकको मान्छेले नै मान्छेलाई हानि नोक्सानी पुर्याएको हुन्छ, जानेको मान्छेले। त्यसो हुँदाखेरि धेरै नजिकको मान्छेलाई विश्वास गर्न त मैले भन्दै भन्दिनँ, विश्वास गर्न यो गलत हो। आँखा चिम्म गरेर विश्वास कसैलाई पनि गर्नुहुन्न। अनि छोरी चेलीबेटीलाई अलिकति सेफ राख्नको लागि आफ्ना छोरी चेलीबेटीको लगाई हिँडाई खुवाई दोस्ती गराई अलिकति केयर राख्नुहोला। नेपालका आमाहरूलाई भन्छु मैले, तपाईँको छोराछोरीलाई यस्तो बनाउनुहोस् कि बच्चाहरू आफै सुखी लाइफमा के भन्छ इन्डिपेन्डेन्ट के भन्छ इङ्ग्लिसमा थाहा भएन, आफ्नो लाइफलाई आफै केयर गर्न सक्ने पावरफुल बनाउनुहोस् बच्चालाई। तर बुङ्गा कपडा लाएर कहीँ नपठाउनुहोस्, तपाईँको राम्रो हुन्न, तपाईँको परिवारको पनि राम्रो चाहिँ इज्जत आउँदैन र तपाईँको छोराछोरी पनि सेफ हुँदैन। यो भनेको तपाईँ जमाना अनुसारको यो गर्नुपर्छ भन्ने तपाईँको मूर्खताले भोलि तपाईँलाई धेरै कुरामा हानि पुर्याउँछ। छोरी मान्छेलाई जिउ देखाएर होइन, जिउ ढाकेकै राम्रो हुन्छ। जिउ ढाकेर लगाएको कपडा लगाएको राम्रो हुन्छ। दुई बित्ताको यत्रो चड्डी लाएर चाहिँ नि छोरी मान्छेलाई बाहिर पठाउने हो? छोरी मान्छेलाई, छोरीलाई त सानो बचपनमा पनि चाहिँ नि त्यो छोटा छोटा लुगा लगाएको सुहाउन्न, राम्रै लामै सुरुवाल लगाइदिएर राख्नुपर्छ सानो जन्मेदेखि जो बालबच्चालाई, छोरी मान्छेलाई लामा लामै कपडा सुहाउँछ। त्यसो हुँदाखेरि छोरीको सेफको लागि मोडल जमाना भनेर उत्ताउलोपना नदेखाउनुहोस्, तपाईँलाई आँखा कसैले पनि गर्दैन। त्यस्तो कपडा लाएर हिँड्नेलाई कस्ता मान्छेले नजर लगाउँछ थाहा छ तपाईँलाई? अलिकति यो भित्र गएर नोट गर्नुहुन्छ तपाईँ आमाहरूले, यो नोट गरेर हेर्न चाहिँ नि कसैले भ्याउनुहुन्न होला। फोन थिचेर बस्दाखेरि र टिकटकमा नाच्दा ठिकै हुन्छ आजभोलिका आमाहरूलाई। अनि त्यो लगाई खुवाई कस्तो संस्कारमा हुर्काएको, जति नै अमिर सुनकै लगाइदिए पनि लामा लामा बनाएर लगाइदिनुहोस् न, छोटा लाएर तिग्रा देखाएर हिँडेको राम्रो हुन्छ छोरी मान्छे? कदाचित राम्रो हुँदैन। तिग्रा देखाएर हिँडेको छोरी मान्छेलाई कदाचित राम्रो हुन्न, राज खानदानको परिवारलाई पनि राम्रो हुँदैन। बुझ्नुभयो नि? छोरीको संस्कार भनेको जिउ ढाकेर चाहिँ नि कपडा लगाउनुमा धेरै राम्रो चाहिँ नि इज्जत आउँछ, मान सम्मान आउँछ, धेरै कुरामा इज्जत आउँछ। एउटा कपडा लगाइले मात्रै छोरीको व्यवहारै अगतिलो भए पनि ओहो उसले कपडा यस्तो राम्रो जिउ ढाकेर हिँडाल्छ, कहिल्यै नराम्रो उत्ताउलो भएर हिँड्दिनँ भनौँ न मान्छे छुचो भए पनि। तर चाहिँ नि तपाईँ राम्रो अनुशासन हुनुहुन्छ, तपाईँले नाङ्गा कपडा लाएर चाहिँ नि दुई बित्ताका चड्डी फरक लाएर छोराछोरीलाई बाहिर पठाउनुहुन्छ जवान भएका 12-13 वर्षबाट माथि छोरीलाई जिउ देखाएर यो घुँडाबाट माथि चाहिँ तिग्रा देखाएर त कपडा खासै लाउनै हुन्न, अनि चाहिँ नि मास्तिरको बडी देखाएर पनि लाएर हिँड्न दिनुहुन्न आफ्नो छोरीहरूलाई। अनि त्यसपछि छोटा कपडा लाएर हिँडेपछि तपाईँको चाहे सुनैको फराक लगाइदिए पनि तपाईँलाई भन्छ कस्तो उत्ताउलो, सबै चाहिँ नि जिउै ढाके खाने किन लाउनु पर्यो, दुई यताको नाङ्गै बुङ्गै हिँडे त हुन्छ नि। सबैले सोच्छ, राम्रो मान्छेहरूले सोच्छ। नराम्रो मान्छेले पनि तपाईँलाई त्यो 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 व्यवहारले चाहिँ नि ओहो वा भन्दैन, छि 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 नै भन्छ। त्यसो हुँदा छोरीको एउटा इज्जत ढाक्नको लागि सबैभन्दा बढी लामो फुल कपडा बढी ढाकेर लगाइदिन आफ्ना बालबच्चालाई सेफ राख्नको लागि नेपाली दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु क्या मैले। नेपाली दिदीबहिनीलाई कतिपयले कपडा लगाइदिएर हिँडेको देख्दा मलाई राम्रो पनि लाग्दैन कि चिने जानेका खास मान्छेको, नचिनेका त हो हो दुनियाँदारी भाडमा जा, तर भोलि तपाईँको बालबच्चा खतरामा नपरोस्, यो चाहिँ नि मैले भन्न चाहन्छु कि।